तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
नेपाल सरकारले सन् 2020लाई भ्रमण वर्षका रूपमा मनाइरहँदा यसमा एउटा इट्टा थप्ने आशा गरिएको पर्यटकीय गन्तव्यको रूपमा पर्वत र बागलुङ जिल्लालाई जोड्ने झोलुङ्गे पुल मानिएको छ। 567 मिटर लम्बाइ र 122 मिटरको उचाइमा पर्वतको कुस्मा नगरपालिका 1 पाङको अदुवाबारी र बागलुङ नगरपालिका 1 रामरेखा जोड्ने गरी शालिग्राम शिला पाइने नेपालकै एकमात्र नदी काली गण्डकीमाथि यो पुलको निर्माण भइरहेको छ। पुलको निर्माण कार्य 2077 सालको असार महिनासम्ममा सक्ने गरी ठेक्का सम्झौता भएको र तोकिएको समय अगावै काम सकिने पाङका वडा अध्यक्ष देवेन्द्र सुवेदीले बताए। पुलको काम धमाधम भइरहेको छ, निर्धारित मितिभन्दा पहिले नै सकिन्छ, अब करिब 10% जति काम बाँकी होला, उनले भने। अब छेउमा जाली र ठाडो डन्डी राख्ने, पुललाई हल्लिन नदिन एकर पलकबाट साइड लट्ठा कस्ने र उज्यालोको लागि सोलर बत्तीहरू जडान गर्ने काम बाँकी रहेको छ। निर्माणका क्रममा स्पेन्सन ब्रिज महाशाखा, बागलुङ नगरपालिका र कुस्मा नगरपालिकाले विशेष चासो र निगरानी गरेका कारण पनि तोकिएको समयभन्दा पहिले नै गुणस्तरीय रूपमा पुलको काम सकिने सुवेदीको भनाइ छ। दुई जिल्ला जोड्ने गरी बनेको यो पुल मार्फत कृषि तथा पर्यटकीय गतिविधि बढाउँदै स्थानीयको आर्थिक स्तर बलियो पार्न उपयोगी हुने अपेक्षा गरिएको बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेल बताउँछन्। कालीगण्डकी नदी मध्य पहाडी लोकमार्ग तथा कालीगण्डकी करिडोरमाथि बनेको पुलले सोही बाटो हुँदै हिमाल पारीको जिल्ला मुस्ताङ जाने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पर्वत र बागलुङ जिल्लामा बास नै बस्ने गरी अड्याउन सक्छ भन्ने धेरैको आशा छ। झोलुङ्गे पुलको नजिकै प्रसिद्ध बागलुङ कालिका मन्दिर, पार्वती जन्मिएको भनी विश्वास गरिएको पाङ, पार्वती गुफा, सहस्त्रधारा, कालीगण्डकी नदीको बहान लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रहरू रहेका छन्। पुलकै छेउबाट धौलागिरी हिमालको सुन्दर दृश्य अवलोकन गर्न सकिने र सो दृश्य हेर्न पनि पर्यटक आकर्षित हुने स्थानीयले अपेक्षा राखेका छन्। पुल निर्माणपछि पर्वतको कुस्मा नगरपालिकाको पाङ र बागलुङको सदरमुकाम बागलुङ बजारबीच आवत जावतमा समेत सहज हुनेछ। बागलुङ बजारबाट पाङ पुग्न पैदल मार्ग मार्फत 1.5 घण्टा लाग्ने गरेकोमा पुल निर्माण भएपछि 15 मिनेटमा नै पुगिनेछ। पर्यटकीय र कृषिको उर्वर भूमि मानिएको पाङ लगायत अन्य वडाहरूको विकासमा पनि यो झोलुङ्गे पुलले टेवा पुर्याउनेछ। पुल निर्माणका लागि हिमशिखर कन्स्ट्रक्सनले 6 करोड 11 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। 2049 सालदेखि नै बागलुङ र पर्वतको पाङ जोड्ने पुल निर्माणका लागि पटक पटक प्रयास भए पनि पुल लामो दूरीको हुने भएकाले लट्ठा तान्ने प्रविधि नेपालमै नभएको भनेर रोकिँदै आएको थियो। तर पर्वतबाट राष्ट्रिय सभाको अध्यक्ष बनेका गणेश प्रसाद तिमिल्सिनाको विशेष पहल तथा बागलुङ र पाङवासीहरूको पटक पटकको दबावमा नेपाल सरकारले चिनिया प्रविधिको लट्ठा तान्ने मेसिन खरिदका लागि 40 लाख रुपैयाँ बजेट दिएपछि पुल निर्माणको काम अगाडि बढेको थियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।